म अहिलेको युवावर्गलाई के भन्न चाहन्छु भने अहिलेको समयमा बिजनेस गर्न जति सजिलो छ मेरो पालामा थिएन। यदि तपाईसँग इच्छा र टेक्नोलोजी छ भने यो संसारमा केही असम्भव छैन। यो भनाई नेपालका पहिलो र एकमात्र खरबपति बिनोद चौधरीको हो। सिजी कम्पनीका सिइओ बिनोद चौधरीको जीवन बाहिरबाट हेर्दा जति आलिशान देखिन्छ, भित्री कथा एकदम पीडादायी छ। कुनै समय चार्टर एकाउन्टेन्ट पढ्न भारत जान लागेका बिनोद चौधरी कसरी आज खरबपति बन्न पुगे, उनको काम गर्ने प्रिन्सिपलहरू के के हुन्, कसरी मारवाडी समूहले नेपाली बिजनेस क्षेत्रमा जरा गाड्यो, यी सबै कुराहरू बिनोद चौधरीको जीवनीबाट थाहा पाउन सकिन्छ। आज यस भिडियोमा बिनोद चौधरीको सङ्घर्षमय जीवनको वृत्तान्त प्रस्तुत गरिएको छ। बिनोद चौधरीको जन्म विक्रमसम्म 2012 वैशाख 1 गते अर्थात् सन् 1955 अप्रेल 14 मा काठमाडौँमा भएको थियो। उनका हजुरबुबा भुरमल दास चौधरी 19औं शताब्दीमा भारतको राजस्थानबाट नेपाल आएका थिए। नेपालमा व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले राणाहरूले केही मारवाडी परिवारलाई नेपाल भित्राएका थिए। यसै क्रममा व्यापारीको सहयोगीका रूपमा उनी नेपाल आए। उनी जब 20 वर्षका भए उनले नेपालमा टेक्सटाइल बिजनेस सुरु गरे। सन् 1934मा नेपाल बिहार भूकम्प गएपछि उनी नेपालमा रजिस्टर कपडा पसल खोल्ने पहिलो व्यक्ति बने। बिनोद चौधरीका बुबा लुनकरण दासले आफ्नो बुबाको व्यवसायलाई निरन्तरता दिँदै अन्य थप व्यवसायहरू सुरु गरे। सन् 1968मा लुनकरण दासले अरुण इम्पोरियन खुद्रा पसल खोले, जुन एकदमै सफल भयो। बिनोद चौधरी 18 वर्षका हुँदा उनका बुबालाई मुटुको रोग लाग्यो। त्यति बेला उनी सिए पढ्न भारत जान लागेका थिए। डाक्टरले जब उनका बुबाले अब बिजनेस सञ्चालन गर्न नसक्ने कुरा बिनोद चौधरीलाई सुनायो, उनको जीवनले त्यस क्षणबाट अर्कै मोड लियो। घरको जेठो छोरा भएको हैसियतले पुरै जिम्मेवारी बिनोद चौधरीको काँधमा थुप्रियो। 18 वर्षको हुँदा मान्छेको मन कतिको चञ्चल हुन्छ त्यो हामी सबैलाई थाहा छ। 18 वर्षमा त मानिस परिपक्व नै हुँदैन, तर बिनोद चौधरी भने त्यति सानो उमेरमा बिजनेस संसारमा रुमल्लिएका थिए। उनले भनेका थिए, त्यो दिन मेरो जिन्दगी पुरै कायापलट भयो, मसँग कुनै चोइस नै थिएन, तर त्यो घटनाले मलाई पुरै परिवर्तन गरिदियो। त्यसपछि सुरु भयो बिनोद चौधरीको व्यावसायिक जीवन, त्यो पनि कलिलो उमेरमा। उनको पहिलो सफलता नेपालमा सुजुकी ब्रान्ड भित्राउनु थियो। उनलाई पहिले त जापानिज कम्पनी सुजुकीले सानो उमेरको भनेर विश्वास गरेन, तर उनको एनर्जी र इच्छाशक्ति देखेर सुजुकी कम्पनीले उनी र अन्य 4 जनालाई सुजुकी कार भित्राउने अनुमति दियो, जसको एउटा शर्त थियो, जसले 6 महिनाको अवधिमा बढी कार बेच्छ उसले डिलरसिप पाउँछ। उनले सन् 1973मा आफ्नै पहिलो business copper floor disco club खोले। त्यो व्यवसाय एकदम सफल भयो। एकदमै धनी र शक्तिशाली व्यक्तिहरूले उक्त क्लबमा जानाले त्यो क्लब झन् चर्चित भयो। सन् 1979मा बिनोद चौधरीले जापानिज बिजुली कम्पनी नेसनल प्यानासोनिकसँग डिल गरे, जुन उनको पहिलो मल्टिनेसनल डिल थियो। त्यो डिलले उनलाई जापानबाट प्यानासोनिकको पाटपूर्जाहरू नेपाल ल्याउन अनुमति दियो र उनले नेपालमा रेडियो उत्पादन सुरु गरे। उनले आफ्नो व्यक्तिगत शौकका लागि सङ्गीत र फिल्म क्षेत्रमा पनि लगानी गरे, तर त्यसमा भने सफलता प्राप्त गरेनन्। चौधरी ग्रुपको उदय। चौधरी ग्रुप नेपालको एकदमै चर्चित बिजनेस ग्रुप हो, जसको स्थापना बिनोद चौधरीका हजुरबुवा भुरमलदास चौधरीले गरेका थिए। यो बिजनेस ग्रुपले सिमेन्ट, चाउचाउ, बिजुलीका सामान, कपडादेखि ब्याङ्कसम्मका कारोबार गर्छ। यो ग्रुपको सबैभन्दा सफल प्रडक्ट वाइवाई चाउचाउ हो। यो चाउचाउ नेपाल, भारत, बङ्गलादेश आदि थुप्रै एसियन र अफ्रिकन मुलुकहरूमा लोकप्रिय छ। उनी जब थाइल्यान्ड गएका थिए, उनले बाटो मानिसहरूलाई चाउचाउको प्याकेट बोकेर हिँडेको देखे। त्यसपछि उनले नेपाली बजारमा पनि चाउचाउको माग एकदम रहेको कुरा थाहा पाए। त्यसपछि उनले नेपालमा वाइवाई चाउचाउ कम्पनी खोल्ने निर्णय गरे। उनले थाइल्यान्डको चाउचाउ कम्पनीको निरीक्षण र अनुसन्धान गरे र त्यहाँको मालिकलाई नेपालमा वाइवाई कम्पनी विस्तार गर्न सहकार्यको अनुरोध गरे, तर नेपालको गरिबी र गरिब स्रोत साधनको कारणले अनुरोधलाई अस्वीकार गरियो। तर बिनोद चौधरीको असाधारण इच्छाशक्ति र लगनशीलता देखेर त्यो कम्पनीको मालिक बिनोद चौधरीलाई चाउचाउ बनाउन सिकाउन राजी भए। सन् 2013मा बिनोद चौधरी पहिलो पटक फोर्ब्स पत्रिकामा देखा परे। सन् 2019मा उनी फोर्ब्समा खरबपतिको लिस्टमा 1349औं स्थानमा परेका छन्। नेपालको पहिलो खरबपति भएपछि उनले भने, म एकदम नम्र छु। व्यवसायलाई भले नोबेल पुरस्कार दिइँदैन, तर यो उपलब्धि मेरो लागि नोबेल पुरस्कार भन्दा पनि कम छैन। यो मेरो 40 वर्षको रगत र पसिना बगाएको प्रतिफल हो। फोर्ब्समा देखा पर्नु हाम्रो 4 पुस्ताको कडा मेहनत र लगनशीलता हो। म गर्वका साथ भन्न सक्छु कि चौधरी ग्रुपसँग 7000 मानिसहरू 19वटा देशमा जोडिएका छन्। सन् 1995मा बिनोद चौधरीले नोबेल ब्याङ्कमा रहेको दुवै सरकारको अधिपत्य अधिकार कन्ट्रोलिङ पावर खरिद गरे। उनले सन् 1990मा सिङ्गापुरमा सिनोभेसन ग्रुपको स्थापना गरे। यो ग्रुप नेपालको पहिलो एकदमै व्यापक मल्टिनेसनल कम्पनी हो। यो कम्पनीले विविध क्षेत्रहरू जस्तै होटल एन्ड रिसोर्ट, टुरिज्म, लगानी कारोबार, सिमेन्ट र वित्तीय सेवाहरूमा आफ्नो पकड जमाएको छ। उनले ताज होटल ग्रुपसँग सहकार्य गर्दै विभिन्न देशहरूमा होटल व्यवसाय सञ्चालन गरिरहेका छन्। सन् 1979मा उनको मल्टिनेसनल कोलाबोरेसन अर्थात् अन्तर्राष्ट्रिय सहमतिको लागि नेपाल सरकारबाट लाइसेन्सको जरुरत पर्यो। त्यति बेला सूर्यबहादुर थापा सत्तामा थिए र उनको सल्लाहमा बिनोद चौधरी र उनका बुबाले पञ्चायत शासनको पुनर्स्थापनाको लागि आर्थिक सहयोग गरे। त्यस पश्चात उनले लाइसेन्स पाए। सूर्यबहादुर थापा सत्ताबाट हटेपछि धीरेन्द्र शाहसँग उनको सम्पर्क भयो। उनी बाध्य भएर धीरेन्द्र शाहसँग काम गरिरहेका थिए। धीरेन्द्र शाहको साथ र सहयोगले बिनोद चौधरीले धेरै कुराहरू हासिल गरे। धीरेन्द्र शाहले उनलाई सुरक्षा प्रदान गरिरहे। पहिलो जनआन्दोलनमा उनी एमाले पार्टीसँग नजिकिए। उनलाई आर्थिक नीति बनाउने बेलामा संलग्न गराइयो। त्यसपछि 2065 सालमा उनी सांसद बने। विक्रमसम्म 2074मा चौधरीले नेपाली कङ्ग्रेसमा प्रवेश गरे।
बिनोद चौधरीले देशको लागि गरेको योगदानको कदर गर्दै उनलाई पार्टीमा प्रवेश गराइएको थियो। उनले सन् 2013 विक्रम 2070मा बिनोद चौधरी आत्मकथा नामक किताब प्रकाशन गरे, जसमा उनले आफ्नो जीवनमा घटेका प्रत्येक घटनाको नालीबेली प्रस्तुत गरेका छन्। तपाईँलाई पनि यदि बिनोद चौधरीको बारेमा अझ थप कुरा जान्न मन छ भने यो किताब किन्न सक्नुहुन्छ। यो किताब एउटा व्यवसायीले त अवश्य नै पढ्नुपर्छ। वैशाख 12 को भूकम्पमा उनले काठमाडौँमा क्याम्पहरू खोले, जसले भूकम्प पीडितहरूलाई राहत प्रदान गरे। उनले 12वटा जिल्लामा हेल्थ केयर क्याम्पको पनि व्यवस्था गरे। त्यस्तै उनले करिब 2.5 मिलियन अर्थात् 25 करोड रुपैयाँ विद्यालय र घर बनाउन दान गरे। त्यस्तै 5 लाख प्याकेट वाइवाई चाउचाउ, हजारौँ जुस कार्टुन र पानी पनि दान गरे। उनको आफ्नै च्यारिटी फाउन्डेसन छ, जसले विविध क्षेत्रमा सहयोग गर्दै आएको छ। यो फाउन्डेसनले 166 घर निर्माण गरेर कुमकुरी गाउँ विकास समितिलाई हस्तान्तरण गरेको थियो। उनको कम्पनीले वाइवाई ज्ञानज्योति कार्यक्रम लगायत थुप्रै राम्रा कामहरू गरेको छ। बेला बेलामा भने उनी विभिन्न झमेलामा परिरहन्छन्। त्यो झमेला व्यवसायको लागि सामान्य हो। सन् 2015मा उनलाई श्री श्री युनिभर्सिटी इन्डियाले उनले गरेको समाजसेवाको कारणले अनररी डक्टरेट डिग्री प्रदान गरेको थियो। सन् 2016मा उनी एसियन म्यान अफ द इयरले सम्मानित भए। त्यही वर्ष उनलाई 2016 Frost Sullivan Growth Innovation and Leadership GIL award प्रदान गरिएको थियो। त्यस्तै सन् 2019मा उनलाई होटेलिभेटले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्यो। यसरी सिए पढ्न हिँडेका बिनोद चौधरी पछि गएर नेपालको एकदमै प्रख्यात व्यवसायी र पहिलो खरबपति बने। उनको जीवनीबाट हामीले अनुशासन, इच्छा शक्ति, आत्मबल, खतरा लिन सक्नु, चतुर्यपन, लगनशीलता आदि थुप्रै कुराहरू लिन सकिन्छ। बेला बेलामा विभिन्न झमेलामा परे पनि उनी आफ्नो व्यावसायिक जीवनमा अडिग छन्। उनले धेरै मानिसहरूलाई रोजगारी दिएका छन्। समय र परिस्थिति अनुसार आफूलाई बदल्ने र चाँडो निर्णय गर्न सक्ने खुबीका कारण उनी आज सफल छन्। यदि हामीले पनि बिनोद चौधरीको जीवनीबाट केही पाठ सिकेर त्यसलाई आफ्नै ढङ्गले प्रयोग गरेको खण्डमा सफलता अवश्य मिल्नेछ। धन्यवाद। जय नेपाल।